यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र सम्भालाले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चैकै नेपाली दर्शकले सम्भालालाई पचाउन सकेका छन् त? चलचित्र सम्भालाले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला? दर्शकहरूको साथ र सपोर्ट कतिको पाउला? रिलिजको पहिलो दिनमा कतिको धमाका मचायो, हिजो शनिबारको दिनमा कतिको तहल्का पिट्यो र आज आइतबारको दिनमा कस्तो होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पूजा शर्मा र पल शाहको धमाकेदार एक्सन फिल्म रामायणले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज दशौं दिनसम्म आइपुग्दा यो धमाकेदार फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र सम्भालाको बक्स अफिस कलेक्सनको बारेमा। मिन भामको निर्देशनमा तयार भएको चलचित्र सम्भालाले यति बेला बक्स अफिसमा धमाकाको कमाई गर्न सफल भएको छ। रिलिजको पहिलो दिनदेखि नै चलचित्रले धमाका मचाएको थियो भने हिजो शनिबारको दिनमा चलचित्रले जुन चाहिँ धमाका मचायो नि, त्यो धमाकाको बारेमा चर्चा गर्दा चलचित्रले आँधी तुफानै ल्याए जस्तो पनि अनुमान लगाउन सकिन्छ। चलचित्र सम्भालाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा करिब 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजोको दिनमा यो चलचित्रले महाधमाका मचाएर करिब 60 देखि 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। साँच्चै भन्नुपर्दा यो एउटा अचम्मको विषय पनि हो कि मिन भामले बनाएको योभन्दा अगाडिको चलचित्र कालो पोथीले अन्तर्राष्ट्रिय बजारमा त चिनाउन सफल भएको थियो नेपाली चलचित्रलाई, तर नेपाली बजारमा भने त्यसले 2 दिनमै हलबाट निस्किएको थियो। यानि कुन बेला हलमा लाग्यो, कुन बेला हलबाट बाहिर निस्कियो थाहा नै भएको थिएन। तर चलचित्र सम्भालाले भने अचम्मै गरेको छ। र चलचित्र सम्भालाको धमाका देखेर मैले तपाईहरुलाई एउटै कुरा के भन्न चाहन्छु भन्दा कलाको कुनै पनि भाषा हुँदैन है। जस्तो उदाहरणको लागि हेर्नुहोस् न चलचित्र सम्भालालाई। सम्भाला चलचित्र अब डोल्पाली भाषा प्रयोग गरिएको छ, तिब्बतियन भाषा प्रयोग गरिएको छ हैन, सबटाइटल पनि नेपाली र अङ्ग्रेजीमा दिएको छ। सबटाइटल नहेरे पनि तपाईँले चलचित्रलाई एकदमै राम्रोसँग बुझ्नुहुन्छ कि कलाकारको अभिनयदेखि लिएर हर कुरामा चलचित्र एकदमै अब्बल छ। त्यत्तिकै यो चलचित्रले अन्तर्राष्ट्रिय अवार्ड पाएको होइन नि त। करिब 14 करोडको बजेटमा निर्माण भएको चलचित्र सम्भालाले यदि बक्स अफिसमा हिजो जुन किसिमले धमाका मचायो नि त्यही किसिमले हरेक दिन धमाका मचाउन सफल भयो भने लगभग लगभग चलचित्रको लगानी नेपालबाट नै उठाउने सम्भावना देख्न सकिन्छ। र विशेष गरी आजको दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्ने अनुमान लगाएको छ है। चलचित्रको एडभान्स बुकिङ पनि ठिकठाकको रहेको छ। विशेष गरी पोखरा एरियामा यसको धमाका अलिकति बढी भएको हो कि भन्ने देखिएको छ। हिजोदेखि चाहिँ एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने पोखरा मिड टाउनमा यसको उल्का धमाका देखिएको छ। र आजको दिनमा पनि यो चलचित्रले 30 लाखदेखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र सम्भालालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई साँच्चीकै यो चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पूजा शर्मा अनि पल शाहको धमाकेदार एक्सन फिल्म रामायणको बक्स अफिस कलेक्सनको बारेमा। हुन त पल शाह अनि पूजा शर्माको फिल्म रामायणले यति बेला बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन, तर पनि पल शाह र पूजा शर्मा झुकेगा नै साला भनेर चाहिँ यति बेला टुरमा निस्किएका छन्। उनीहरू ठाउँ ठाउँमा गएर हैन हलमा गएर दर्शकहरूसँग चलचित्रको बारेमा प्रतिक्रिया लिइरहेका छन्, दर्शकहरूलाई भेटिरहेका छन् भनेपछि यो चलचित्रले भविष्यमा पक्कै पनि धमाका मचाउन सक्ने अवस्था पनि देख्न सकिन्छ। र जहाँ जहाँ पल शाह अनि पूजा शर्मा पुगेका छन् नि त्यो हल सबै भरिभराउ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि चलचित्रले धमाका मचाउन चाहिँ छोड्ने छैन है भनेर प्रमाणित भइसकेको छ। यो चलचित्रलाई अलिकति दशा चाहिँ लागेकै हो है। यो चलचित्रलाई सुरुमै चाहिँ पिजी सर्टिफिकेट दिएको भए सायद यसले बक्स अफिसमा धमाका मचाउने थियो होला, तर सुरुमै पिजी सर्टिफिकेट नदिएर पहिला एडल्ट सर्टिफिकेट त्यसपछि पिजी सर्टिफिकेट दिएकै कारणले गर्दाखेरि दर्शकहरू भड्किएको जस्तो लाग्छ मलाई। तर पनि चलचित्रले कुनै पनि हालतमा आफ्नो दम नतोड्ने, कुनै पनि हालतमा नझुक्ने, हरेक अवस्थामा चलचित्रलाई हिट बनाउनका लागि पूजा शर्मा अनि पल शाह यति बेला रफ्तारमा दौडिरहेका छन्। यहाँ प्रश्न के खडा हुन्छ भन्दा के उनीहरू सफल होलान् त? के चलचित्र रामायण बक्स अफिसमा हिट हुन सफल होला त? यहाँ चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। तर चलचित्र रामायण बक्स अफिसमा हिट हुनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। चलचित्र रामायण हिट होस् या नहोस्, एउटा कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा पल शाहले एक्सनमा चाहिँ धमाका मचाए है, उनको एक्सनको चौतर्फी रूपमा चर्चा भइरहेको छ। पल शाहले जुन किसिमको अभिनय गरे नि त्यो चाहिँ एकदमै नेक्स्ट लेभलको छ। र चलचित्र रावणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 4 देखि 5 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाइएको छ। यो चलचित्रले चाहिँ हिजो शनिबारको दिनमा महाधमाका मचाउनु पर्ने हो, स्कुलका विद्यार्थीहरू पनि यो चलचित्रलाई हेर्न आउँछन् भनेर सबैले अनुमान लगाएका थिए। तर अर्को एउटा चलचित्रलाई चाहिँ धेरै असर पारेको चाहिँ देखिएको छ, त्यो हो सम्भाला। सम्भाला फिल्मको क्रेज यति बेला नेपालभरि नै भयङ्कर मात्रामा भएको कारणले गर्दाखेरि त्यसको असर चाहिँ रावणलाई परेको देखिएको छ। हुन त फेरि सँगै रिलिज भएको चलचित्र देवीको हरिबिजोग नै भएको छ, तर अहिलेसम्म पूजा शर्मा अनि पल शाह चाहिँ भिडेर नै बसिरहेका छन्, यानि टक्कर दिएर बसिरहेका छन्। फेरि यसलाई चाहिँ हामीले चान्चुन कुरा भन्न चाहिँ मिल्दैन। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 75 लाखदेखि 80 लाख बराबरको भएको अनुमान लगाइएको छ। अब हेरौँ यो चलचित्रले आगामी दिनमा बक्स अफिसमा कतिको कमाउन सफल हुन्छ, पल शाह अनि पूजा शर्माको पावर सबैले देख्छन् कि देख्दैनन्, चलचित्रको धमाका मचाउने दिन आउँछ कि आउँदैन, त्यो त अब आगामी दिनहरूमा थाहा होला। अहिलेले चाहिँ यदि तपाईँहरूले पनि रावण फिल्मलाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो चलचित्र साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।